पछिल्लो समय नेपालको शेयर बजारमा एउटा अचम्मको कुरा भइरहेको छ, खास गरी भर्खरै सूचीकृत भएका केही कम्पनीहरूमा। हरेक दिन जस्तो मूल्य बढेको बढियै छ, सर्किट लागेको लागियै छ। तर प्रश्न यो हो कि के यो वृद्धिको पछाडि कम्पनीको साँच्चीकै बलियो आधार छ वा यो केवल बजारको हल्ला र एउटा खेल मात्र हो? आज हामी यही विषयलाई अलि गहिरिएर हेर्दैछौँ।
खासमा भर्खरै आइपिओ निकालेका कम्पनीहरूको सेयर मूल्यमा यस्तो उछाल आउनुको पछाडि आखिर कुरो के हो त? के यिनीहरूको कमाई साँच्चै चमत्कारिक रूपमा बढेको हो वा भविष्यमा त्यस्तो कुनै ठूलो सम्भावना देखिएको हो? आउनुहोस्, यसलाई एक एक गरेर केलाउँ।
ल, सुरु गरौँ एसवाई प्यानलबाटै। एक हप्ता अगाडि यसको मूल्य लगभग 1400को हाराहारीमा थियो। आज हेर्दा 2069 रुपियाँ पुगिसक्यो। मतलब केवल एक हप्तामै 48%को अविश्वसनीय वृद्धि।
अनि यो कथा एसवाई प्यानलको मात्रै होइन है। श्रीनगर एग्रिटेकलाई हेर्नुहोस्, यसको मूल्य पनि एक हप्तामै 56%ले बढेको छ। यो जुन ट्रेन्ड देखिएको छ, यसले बजारमा एउटा गम्भीर प्रश्न खडा गरेको छ।
अब पहिलो केस स्टडीमा जाउँ, जहाँ एउटा विशेष हल्लाले कम्पनीको मूल्यलाई कहाँबाट कहाँ पुर्याएको छ भन्ने देखिन्छ। यो हो एसवाई प्यानल। बजारमा एसवाई प्यानलको बारेमा एउटा कथा खुब चलेको छ। त्यो के भने यो त कोरियन विदेशी मल्टिनेसनल कम्पनी हो, त्यसैले यसको भविष्य एकदमै उज्जवल छ। यही कथाको पछि लागेर लगानीकर्ताहरू आकर्षित भइरहेका देखिन्छन्। तर के तथ्याङ्कले पनि यही कथालाई समर्थन गर्छ त?
ल, अब यसको वास्तविक वित्तीय अवस्था हेरौँ है त। यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस जम्मा 8 रुपैयाँ 51 पैसा छ, तर बजार मूल्य 2069 रुपैयाँभन्दा माथि। यसको मतलब मूल्य आम्दानी अनुपात पिई रेसियो 243 गुणा छ। सोच्नुहोस् त, सरल भाषामा भन्नुपर्दा लगानीकर्ताहरूले यो कम्पनीको 1 रुपैयाँ कमाईको लागि 243 रुपैयाँ तिर्न तयार देखिएका छन्। यो त निकै जोखिमपूर्ण लगानी होइन र?
अझ रोचक कुरा त के छ भने एसवाई प्यानल नेपालको जुन प्यारेन्ट कम्पनी कोरियामा सूचीकृत छ, त्यसको मूल्य नेपाली रुपैयाँमा करिब 286 मात्रै छ र पिई अनुपात पनि 73को हाराहारीमा। तर यहाँ नेपालमा त्यही कम्पनीको सहायक कम्पनीको मूल्य र मूल्याङ्कन कैयौँ गुणा बढी छ। कम्पनी आफैले गरेको प्रक्षेपण हेर्दा पनि आर्थिक वर्ष 84-85मा यसको इपिएस जम्मा 13 रुपियाँ पुग्ने देखिन्छ।
यो कथा एसवाई प्यानलमा मात्रै सकिँदैन। आउनुहोस्, अब कृषि क्षेत्रको अर्को स्टकको विश्लेषण गरौँ। यसले बजारको यो पहेलीलाई अझै जटिल बनाउँछ।
श्रीनगर एग्रिटेकलाई हेरौँ। यसको मूल्य 1555 रुपैयाँ छ, तर प्रति सेयर आम्दानी जम्मा 27 पैसा। अनि यसको पिई अनुपात त 98 भन्दा पनि माथि छ। यो त पत्याउनै गाह्रो छ। यसले के देखाउँछ भने कम्पनीको हालको कमाई र बजार मूल्य बीच त कुनै तालमेलै छैन। यो मूल्य कति अवास्तविक छ भन्ने यसले छर्लङ्ग पार्छ।
अब जब हामी श्रीनगरको तुलना यही क्षेत्रको अर्को कम्पनी मुक्तिनाथ कृषि कम्पनीसँग गर्छौं, तस्विर झनै स्पष्ट हुन्छ। मुक्तिनाथको इपिएस 2 रुपैयाँ 27 पैसा छ, जुन श्रीनगरको भन्दा लगभग 8 गुणा बढी हो। तर अचम्मको कुरा के छ भने यसको बजार मूल्य 800 रुपैयाँ मात्रै छ। हेर्नुहोस् त, कस्तो उल्टो। बलियो कमाई भएको कम्पनीको मूल्य कम, तर कमजोर कमाई भएको कम्पनीको मूल्य आकाशिएको छ।
त्यसो भए यदि कम्पनीको कमाईले यो मूल्यलाई सही साबित गर्दैन भने यो वृद्धिको पछाडिको वास्तविक कारण के हो त? ल, अब कुरा गरौँ यसको पछाडिको असली खेलको, अर्थात् सप्लाईको खेल।
यसको मुख्य कारण हो लो फ्लोटेड सेयर्स। भनेको के हो भने बजारमा किनबेचका लागि उपलब्ध सेयरको संख्या एकदमै कम हुनु। जब नयाँ कम्पनीको आइपिओ आउँछ, धेरैजसो सेयर त संस्थापकहरू र आइपिओ पर्ने ठूला लगानीकर्ताहरूसँग लक भएर बसेको हुन्छ, जसले गर्दा बजारमा थोरै मात्र कित्ता कारोबारका लागि उपलब्ध हुन्छ र एक किसिमको कृत्रिम अभाव सृजना हुन्छ।
अब यो प्रक्रियाले कसरी एउटा बबल वा फोका सृजना गर्छ, त्यो बुझौँ है। पहिलो, बजारमा सेयरको आपूर्ति एकदमै सीमित हुन्छ। दोस्रो, थोरै माग आउँदा पनि मूल्यमा ठूलो उतारचढाव आउँछ, मूल्य ह्वात्तै बढ्छ। तेस्रो, बढ्दो मूल्य देखेर अरू ट्रेडरहरू पनि ओहो, छुटिन्छ कि भन्ने डरले त्यही भिडमा हाम फाल्छन्। र अन्तमा के हुन्छ? मूल्य कम्पनीको वास्तविक धरातलबाट पूर्ण रूपमा अलग हुन पुग्छ।
पछिल्लो समय बजारमा एउटा यस्तो भाष्य बनेको छ कि जसको सप्लाई कम छ, त्यही नै किङ हो।
कम्पनीको अहिलेको कमाई के छ, भविष्यको योजना के छ वा कम्पनी कुन धरातलमा उभिएको छ, यो कुरामा कसैलाई मतलबै छैन। केवल कम आपूर्ति भएको सेयरमा खेल हुन्छ र मूल्य बढ्छ भन्ने मानसिकता हावी भएको छ।
तर के यो प्रवृत्ति सधैँभरि टिक्छ त? अह, टिक्दैन। इतिहासले हामीलाई केही महत्त्वपूर्ण पाठ सिकाएको छ। आउनुहोस्, विगतको एउटा यस्तै घटनालाई चेतावनीको रूपमा हेरौँ।
विगतमा नेपाल फाइनान्स एनएफएस को मूल्य पनि यही हल्ला र ट्रेन्डको भरमा 2600 रुपैयाँसम्म पुगेको थियो। एक अनुभवी लगानीकर्ताले भने जस्तै, त्यति बेला 2000 भन्दा माथि किन्नेहरूको आज हालत के छ? उनीहरू आज भगवानसँग मूल्य कतै 1000 मात्र पुगिदिए हुन्थ्यो भनेर प्रार्थना गर्दैछन्।
यसले के देखाउँछ भने जब हल्लाको बादल हट्छ, कमजोर धरातलमा टिकेको मूल्य तासको घर जस्तै ढल्न सक्छ र सबैभन्दा माथि किन्ने लगानीकर्ताहरूले ठूलो नोक्सानी बिहोर्नुपर्ने अवस्था आउँछ।
यो अवस्थाले लगानीकर्ताहरूलाई एउटा ठूलो दुविधामा पारेको छ। अब एउटा महत्त्वपूर्ण निर्णय लिनुपर्ने बेला आएको छ।
यहाँ मुख्य प्रश्न भनेको के हो भने अल्पकालीन मूल्यवृद्धिको पछि लाग्ने वा कम्पनीको दीर्घकालीन र आधारभूत मूल्यमा लगानी गर्ने? केही समयको लागि बढेको मूल्यको पछि दौडिने कि कम्पनीको वास्तविक धरातल र भविष्यको सम्भावना हेरेर लगानी गर्ने? यो एउटा महत्त्वपूर्ण द्वन्द्व हो।
अन्तमा हरेक लगानीकर्ताले सोध्नुपर्ने प्रश्न यही हो, के मेरो लगानी बलियो जगमा छ वा बजारको हल्लाले बनाएको बालुवाको महलमा? किनकि हल्ला त केही समयको लागि मात्र हो, दीर्घकालमा त कम्पनीको आधारभूत अवस्थाले नै यसको वास्तविक मूल्य निर्धारण गर्ने हो। त्यसैले कुनै पनि लगानी निर्णय गर्नु अघि यो प्रश्नमा गहिरो विचार गर्नु अत्यावश्यक छ।